ठुला मान्छेसँग त न अध्यागमनले पैसा खान सकेको छ, न दलालले खोजेको छ। कुनै ट्राभल एजेन्सीले तपाईँसँग घुस मागेको छ र अध्यागमनको कर्मचारीले तपाईँलाई रोक्न सक्छ र एयरलाइन्सले तपाईँलाई चाहिँ बोर्डिङ दिन्न भन्न सकेको छ र? तिनै गरिबहरूलाई सबैले हामीले ठगेको त होइन। हामीले के भन्यौँ भने खुइलिएको ज्याकेट लगाएको छस् होइन, चुस्स परेको छस्, पेटभरि पनि खाएको छैनस् होला।
हो।
एउटा ट्राभल एजेन्सीले नेपाल एयरलाइन्सको मात्रै 3 वर्षमा 5000 टिकट इस्यु गर्यो, तीमध्ये 3000 भोइड गर्यो। आज तपाईँको विदेश जाने सबै मान्छेहरू राज्यप्रति किन आकर्षित छन् तपाईँलाई थाहा छ? मेरो अध्ययनले के भन्छ भने सबै विदेश जाने त्यसरी जाने मान्छेहरू कुनै न कुनै रूपमा तपाईँको ठगिएका छन्, गौँडा गौँडामा उनीहरूले पैसा बुझाएका छन्। हामीले शर्तहरूमाथि शर्त थोपेपछि त्यो शर्त के भयो भने ती नागरिकहरूलाई बार्गेनिङ गर्ने, उनीहरूलाई तपाईँको चाहिँ पैसा असुल्ने, बिचौलियाहरूलाई झन् धेरै तपाईँको चाहिँ पैसा असुल गर्ने र उनीहरूको लागत बढाउने मात्रै भयो। त्यसमा हामी पनि कुनै न कुनै रूपमा सहायक भयौँ र त्यसले अध्यागमन प्रशासनलाई पनि पलुषित बनायो। अन्टिल एन्ड अनलेस उसले कानुनको बरखिलाफ गर्दैन, गैर कानुनी काम गर्दैन, हैसियत जाँचेर हामी उसलाई रोक्ने होइन। तपाईँको फलानु पर्नेको तपाईँको श्रीमती हो कि गर्लफ्रेन्ड हो, त्यो अध्यागमनको चासोको विषय होइन कि।
नागरिकहरू भिजिट भिसामा जान्छन्, तर भिजिट भिसामा जानका लागि सरकारले विभिन्न शर्तहरू राख्यो, जसले गर्दा अध्यागमन कार्यालयहरूले भिजिट भिसामा जानेहरूलाई बिचैमा रोक्ने र विभिन्न बार्गेनिङ गरेर घुस लिने क्रम बढ्यो। यसले गर्दा सरकार नै बदनाम हुने अवस्था बन्यो र यसमा विभिन्न ठगी सञ्जालहरू पनि सक्रिय भए। त्यसैले पछिल्लो समय सरकारले यो भिजिट भिसामा जानेहरूका लागि चाहिने कागजात र अरू शर्तहरूलाई कम गरेको छ। भिजिट भिसामा जानका लागि अब सजिलो व्यवस्था गरिएको भनिएको छ। के हो त त्यो व्यवस्था? यसै विषयमा हामी अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीसँग कुराकानी गर्दैछौँ। सर, यो भिजिट भिसाको सन्दर्भमा तपाईँहरूले नयाँ व्यवस्था ल्याउनु भयो होइन? यो लामो समयदेखि बहस थियो, यो के गर्ने के गर्ने भनेर जहिले पनि यसलाई टाइट टाइट गर्नेतिर नै सरकार बढी गयो, अलिकति खुकुलो गर्ने भन्दा भन्दै पनि त्यो खुकुलो चाहिँ भइराखेन, यसले विकृति ल्यायो भन्ने एकातिर गुनासो थियो। तर तपाईँहरूले चाहिँ एकैचोटि सबै कुरा अलिक इजी गरेर खुल्ला गरिदिनु भयो, यो किन गरियो सर?
किन गरियो भन्दा जुन खास गरेर पर्यटकीय प्रकृतिका भिसामा अथवा हामी जुन चलन चल्तीको भाषामा भिजिट भिसा भन्छौँ, भिजिट भिसामा मान्छे विदेश जाने र विदेश गएका सबै मान्छेहरू त्यहाँ तपाईँको चाहिँ नफर्किने भनौँ न, टाइममा भनेको टाइममा त्यहाँ गएर अन्य काममा इन्भल्भ हुने भन्ने यो सबैलाई थाहा भएको ओपन सेक्रेट जस्तो फेनोमेना हो। अनि त्यसपछि गएर फेरि हामीले जे बनाए पनि तपाईँको 20 वर्षदेखिका मैले रिभ्यू गरेँ, सरकारले जेसुकै मापदण्ड तपाईँले कागजमा टाइट गर्यो खुला गर्यो के भन्नुभएको छ नि, बुँदा जे थप्ने र जे घटाउने गरे पनि परिणाम चाहिँ एउटै भयो। परिणाम चाहिँ एउटै भयो भनेको मान्छे गएकै छ, एन्ड रिजल्ट कहिल्यै पनि बदलिएको छैन। नेपालमा 20 वर्षदेखि यता मैले कम्तीमा बुझ्दछु, विदेश जाने भनेर झोला बोकेर उठेको मान्छे विदेश गएकै छ। आज गएन, भोलि गएको छ, एक महिनापछि गएको छ, 2 महिनापछि गएको छ, थोरै लागतमा गएको छ, धेरै लागतमा गएको छ, कुन बाटो प्रयोग गरेर गएको छ, डङ्की रुटबाट गएको छ, फरक त्यति मात्रै हो, मान्छे कोही यहाँ रोकिएको छैन। भयो, एन्ड रिजल्ट कहिल्यै पनि परिवर्तन छैन। हामीले कागजमा बनाउने बुँदाहरू चाहिँ परिवर्तन भए, फिल्डमा सधैँ एउटै नतिजा आयो। अब त्यसले के भयो त भन्दा कागजमा हामीले बुँदा कहिले घटाउने कहिले बढाउने गर्दाखेरि हामीले शर्तहरूमाथि शर्त थोपेपछि त्यो शर्त के भयो भने ती नागरिकहरूलाई बार्गेनिङ गर्ने, उनीहरूलाई तपाईँको चाहिँ पैसा असुल्ने, बिचौलियाहरूलाई झन् धेरै तपाईँको चाहिँ पैसा असुल गर्ने र उनीहरूको लागत बढाउने मात्रै भयो। त्यसमा हामी पनि कुनै न कुनै रूपमा सहायक भयौँ र त्यसले अध्यागमन प्रशासनलाई पनि पलुषित बनायो। त्यो त तपाईँहरूले पनि लेख्नुभयो, सुन्नुभयो। जब परिणाममा सबै मान्छे गएको छ भने दुःख दिएर मात्रै पठाउने हो त हाम्रो नियत। जान त जसरी नै गएको छ, आज हामीले त बेचिन्छस् भनेर अथवा त विदेश जान सक्दैनस् भनेर अपलोड गऱ्यौँ, अनि त्यसलाई अर्को हप्ता पठायौँ। मेरो अहिले पनि मैले हेरिरहेको हुन्छु, आज अपलोड भएको मान्छे पर्सि गएको छ, अस्ति अपलोड भएको भोलिपल्ट गएको छ, भनेपछि आज एक दिन फर्काउने, अनि त्यसपछि गएर फेरि केही दिनपछि अर्को कुनै मान्छेको सङ्गतबाट हामीले पठाएपछि त्यो मान्छे सुरक्षित हुने हो त भने मान्छे त जसरी नै गयो।
गयो।
भनेपछि हामी परिणामलाई नियन्त्रण गर्न सक्दैनौँ आजका हाम्रो शासकीय क्षमताका कारणले, आजको अवेरनेसका कारणले। हामी परिणाममा जब उही परिणाम आउने हो, सबै मान्छे विदेश जाने नै हुन्, जान खोजेका मान्छेहरू भने तिनलाई अनावश्यक शर्त थोपरेर अनि त्यसलाई खाने बाटो, असुल्ने बाटो, गौँडा गौँडामा असुल्ने बाटो मात्रै कायम राखिराख्ने हो त भन्दा होइन, त्यो गर्न हुँदैन। त्यसले चाहिँ आज तपाईँको विदेश जाने सबै मान्छेहरू राज्यप्रति किन आकर्षित छन् तपाईँलाई थाहा छ? मेरो अध्ययनले के भन्छ भने सबै विदेश जाने त्यसरी जाने मान्छेहरू कुनै न कुनै रूपमा तपाईँको ठगिएका छन्, तपाईँको चाहिँ विदेश त जानु नै छ, त्यसपछि गौँडा गौँडामा उनीहरूले पैसा बुझाएका छन्। त्यही भएर तपाईँ अधिकांश विदेश बस्ने मान्छेहरू जहिले पनि मुलुकको इस्टाब्लिसमेन्टप्रति, शासकीय प्रबन्धप्रति उनीहरूको रोष प्रकट गरेको किन देखिन्छ भन्दा त्यसमा एउटा यो कारण पनि हो। त्यही भएर यसलाई इज गर्नुपर्छ र अरू वैकल्पिक माध्यमहरूबाट नागरिकलाई अवेरनेस बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ रह्यो, सरकारको त्यो बुझाइ रह्यो र त्यसलाई हामीले परिवर्तन गर्यौँ।
अब भिजिट भिसामा जानेहरूले अध्यागमनमा देखाउनु पर्ने कुरा चाहिँ के के भयो त सर? अब नयाँ व्यवस्था अनुसार
भिजिट भिसामा जाने पहिलो कुरा के हो भने, जस्तै हामीले हाम्री सर्वेक्षण के अरे संरक्षण गर्छौँ नागरिकका नाममा भनेर हामी तेरो त्यहाँ बस्ने को छ, तेरो चाहिँ त्यहाँ होटल बुकिङ ठिक छ कि छैन, तेरो नाता परमा ठिक हो कि होइन, तेरो छोरो अथवा भाइ त्यहाँ बसेर चाहिँ पैसा कमाएको छ कि छैन भनेर हेऱ्यौँ। 18 वर्ष पुगेको कुनै पनि बालिग मान्छेलाई हाम्रो कोही देशभित्रको कानुनले कुनै पनि लायबिलिटीमा फरक ट्रिट गर्नुपर्छ भनेर भनेको छ, मानेको छ, गरेका छौँ हामीले? छैनौँ नि। जस्तो सुकै अवस्थामा पनि समान ट्रिट गरेका छौँ भने विदेश जाने कुरामा पनि ती सबै कुराको लायबल एउटा बालिग मान्छेले गर्न सक्छ। हामीले उसलाई सम्झाइदिने हो, त गर्न सक्छस् कि सक्दैनस्, त जोखिममा पर्लास् भनेर सम्झाउने हो, तर डिक्टेट गर्ने होइन। अन्टिल एन्ड अनलेस उसले कानुनको बरखिलाफ गर्दैन, गैर कानुनी काम गर्दैन, हैसियत जाँचेर हामी उसलाई रोक्ने होइन। त्यो आजको राज्यको परिकल्पना पनि होइन। कोही मान्छेलाई जोखिममा पर्न सक्ने सम्भावनाहरूको बारेमा, एउटा मान्छेलाई, बालिग मान्छेलाई जोखिममा पर्न सक्ने सम्भावनाको बारेमा हामीले एजुकेट गर्ने हो, उनीहरूलाई बिमा लगायतका अरू कुराहरूमा प्रोत्साहित गर्ने हो। तपाईँलाई जबरजस्ती त घर जा, त जान सक्दैनस् भनेर मान्छेको आत्मसम्मानमा उ पर्ने गरेर कुनै कानुन नभइकन एउटा अफिसरको तजबिजीमा मान्छेलाई फर्काउने, एउटा एयरलाइन्सको तजबिजीमा फर्काउने, एउटा टिकट काट्ने मान्छेको तजबिजीमा उसलाई चाहिँ मनपरी चाहिँ गर्ने, यस्तो व्यवस्था चाहिँ हामीले लामो समयदेखि अभ्यास गऱ्यौँ। यसले चाहिँ नागरिकहरूले दुःख पाए, राज्यको प्रणाली चाहिँ बदनाम भयो। त्यही भएर यसलाई सुधार गर्नुपर्छ, रिफर्म गर्नुपर्छ भनेर गरेको हो।
अनि त्यसअनुसार चाहिँ अब तपाईँहरूले हजुर
अब तिनवटा कागज भिजिटमा जानेलाई पासपोर्ट र भिसा, त्यो नक्कली, त्यसमा कुनै शङ्कास्पद भयो भने त कुरै भएन, त्यो कानुन गैर कानुनी भयो, त्यसलाई कारवाही गर्छौँ। र जानेसम्मको टिकट, आउने टिकट पनि चाहिँदैन, जहिले पर्छ आउने टिकट पनि भनेका नाममा यहाँ रिटर्न टिकट छैन भनेका छन्, एयरलाइन्सले त्यसैमा खेलेका छन्, मेरै एयरलाइन्समा आउने टिकट काट्नुपर्छ भनेका छ, गएपछि भोइड गरेका छन्। अनि त्यसपछि गएर के भनेका छन् भने 80,000को रिटर्न टिकट छ, ल 20,000 दिए भने तेरो त टिकट चाहिँ जाने बेलासम्म हामी मिलाइदिन्छौँ, अनि त उडेपछि भोइड गरिदिन्छौँ भनेका छन्, त्यहीँ खाएका छन्। त्यसको अब्जस पनि राज्य संयन्त्रले पाएको छ। नागरिकको यो व्यथिति चाहिँ हेरिरहेर बस्न चाहिँ अध्यागमन प्रशासनले सक्दैन, हुँदैन, गर्नु हुँदैन भन्ने निष्कर्षमा मैले यो कुर्ची सम्हालेको तेस्रो चौथो दिनमै पत्रकार सम्मेलन गरेर भनेको थिएँ। त्यसपछि हामी त्यसलाई सुरु गरेर लिएर गयौँ। अहिले मन्त्रालय श्री मान्य मन्त्रीज्यू, श्रीमान सचिव उहाँहरूले पनि यसमा यही अनुसार गर्नुपर्छ भन्ने कुराको निर्देशन भयो, निर्णय भएर हामीले यो सूचना जारी गरेका छौँ। सबैलाई पुर्याइदिनुहोस् बरु। हाम्रो आग्रह के छ भने सबै नागरिककोमा यो फेरि पनि मान्छेले के भन्छ भने कतिपय नागरिकहरू पत्याउँदैन। हामीले अस्ति पनि सूचना गरेका छौँ, ट्राभल एडभाइजरी जारी गरेका छौँ, तर मान्छे चाहिँ फेरि त्यही बिचौलियाका पुगेकै छ। त्यो न अब त्यसको त औषधि एकैचोटि हामीसँग छैन, सबै मिल्नु पर्यो, मिडियाले अवेर गर्नु पर्यो, स्थानीय सरकारदेखि सबैले त्यो नागरिकहरूलाई सुसूचित गरिदिनु पर्यो। अध्यागमनमा भिसा र पासपोर्ट सक्कली छ, बालिग मान्छे छ भने उसको निर्णय हामी सोध्छौँ, एकचोटि स्वघोषणा गराउँछौँ, तपाईँ बेचिन सक्नुहुन्छ त्यहाँ, तपाईँलाई काम राम्रो नपाउन सक्नुहुन्छ, तपाईँ त्यहाँ भाषा नजान्न सक्नुहुन्छ, तपाईँ रेडी हुनुहुन्छ भनेपछि एउटा बालिग मान्छेलाई तपाईँको चाहिँ आफ्नो बारेमा निर्णय गर्ने हक छ। अनि हामीले एउटा भाष्य बनाएका छौँ फेरि यहाँ, विदेश जाने मान्छे त्यहाँ गएर अलपत्र पऱ्यो भन्ने मान्छे नेपालमा, हामी त्यस्तो आज बालिग मान्छेलाई चाहिँ नेपालमा हिँड्दाखेरि चाहिँ मान्छे समस्यामा परेका छैन। आज तपाईँको कुपोषणले मान्छे मरेका छैन नेपालमा। नेपालमा आज बाढी पहिरो जाँदाखेरि हरेक वर्ष हामीले चाहिँ तपाईँ विपदमा कति मान्छे गुमाएका छौँ। कि नेपालमा बस्ने हरेक मान्छे विदेश नगएपछि सुरक्षित छ? त्यस्तो भाष्य हो भनेपछि त हामीले यस्तो बनाएका छौँ कि विदेश गएर केही समस्यामा पऱ्यो कि त्यो त खतम भयो भनेर। त्यो किन बनाएको हो त भन्दा यो लुटको इकोनोमीलाई चाहिँ हामीले संरक्षित गर्नलाई, त्यो मान्छेलाई ठग्नलाई विदेश जाँदा यसो रोक्नुपर्छ भनेर यो बहाना बनाएको मात्रै हो। सुरक्षित त जहाँ पनि हुनुपर्छ नि मान्छेको। नेपालमा मान्छे त नेपालका चाहिँ विभिन्न क्लबहरूमा, रात्रि क्लबहरूमा मान्छेले राति राति चाहिँ तपाईँको पेसा गरेका छैनन्। के हामीले बाहिर विदेशमा गएर मात्रै यस्तो गरे भनेर न्यारेसन बनाउनु जरुरी छ? हामी त्यो त के हो भने मान्छेहरूलाई चाहिँ उसलाई सबलीकरण गर्ने, उसको आर्थिक सबलीकरण गर्ने होइन, त्यसपछि उसलाई अवेर गर्ने काम चाहिँ राज्यले गर्नुपर्छ। त्यसमा हामी बिस्तारै लाग्नुपर्छ। तर ती सबै समस्याको, हामीसँग आर्थिक समस्या छ, सामाजिक समस्या छन्, अरू विभिन्न निकायका हाम्रा कार्य सम्पादनका समस्या छन् होइन, ती सबै समस्याको समाधान अध्यागमनमा ढोका थुनेर हुन्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ भने हामी रङ हुन्छौँ। अब हुनसक्छ हामीले छोड्दा कोही मान्छे फर्केर आउन सक्छ, कोही मान्छे ऊ देशमा इन्ट्री नपाउन सक्छ, त्यो सबै व्यक्तिको चोइसको कुरा हो।
त्यही भएर तपाईँहरूले स्वघोषणा फारम भनेर राख्नुभयो।
हो, त्यही भएर राखेको।
भनेको मान्छेले म यो चिजमा जानको लागि म तयार छु र त्यहाँ पर्ने सबै समस्याका लागि म रेडी छु भनेर जान्छ र त्यो घोषणा गरेर गएपछि त्यो उसको जिम्मेवारीको कुरा हो भन्ने हो।
हो त उसैको जिम्मेवारी हो नि। नेपाल देशभित्र बस्दा तपाईँले जिम्मा लिनुभएको छ र देशभित्र कोही मान्छे यहाँबाट पोखरा गयो, बाटा दुर्घटना भयो भने तपाईँको चाहिँ अस्पताल लानुभयो होला, अरू तपाईँले के जिम्मा हुँदैन भन्ने जिम्मा लिनुभएको छ र भनेको यो त आजको दिनमा तपाईँको चाहिँ कि तपाईँले देशभित्र भएका सबै समस्याको जिम्मा ल्याएको छु, विदेश जाँदा जिम्मा लिनेको होस् नागरिकलाई अवेर होस् भनेर भनेको हो त्यो मात्रै पनि।
त्यो पनि अझ विशेष गरी त्यही बहानामा यहाँ ठग्ने, यहाँ चाहिँ लुट्ने काम धेरै भयो। त्यो भएको कारणले गर्दा त्यसलाई संरक्षण नगरौँ, यसलाई टुटाइदिउँ भन्ने पनि तपाईँहरूको कुरा हो।
नागरिकलाई हामी सम्झाइदिन्छौँ। अनि अर्को कुरा के हो भने कानुनको एउटा सामान्य सिद्धान्त के हो भने जसले कानुनको परिपालना गर्छ त्यसलाई मात्रै राज्यले तपाईँको सहयोग गर्न सक्छ। त्यसमा नागरिकले पनि कानुन त मान्नु पर्यो नि। हामीले नागरिकलाई पनि के अपिल गरेका छौँ भने तपाईँ जे प्रयोजनका लागि हो त्यही भनेर जानुहोस्। तपाईँ कामै गर्न जाने हो भने चाहिँ तपाईँको श्रमै स्वीकृति लिएर जानुहोस्, बिमा गरेर जानुहोस्। घुम्न जाने हो भने चाहिँ घुम्ने भनेर जानुहोस्। त्यसो गर्दाखेरि के हुन्छ भने राज्यले पनि तपाईँलाई मद्दत गर्न सक्छ। कानुनको एउटा सार्वभौम सिद्धान्त के हो भने जसले कानुन मान्छ त्यसलाई नै कानुनले सहयोग गर्छ कि भनेको राज्यले सहयोग गर्ने पनि राज्यलाई ढाँटेर जुनसुकै तवरबाट जसरी पनि गएका नागरिकलाई भनेका बेलामा राज्यले सहयोग नगर्न सक्छ, राज्यको सामर्थ्य नहुन सक्छ, आफ्नो नागरिकलाई नगर्ने भने होइन कि, तर राज्यको सामर्थ्य, राज्यको त्यो योजना, त्यसले पनि के हुन्छ भन्दा राज्यलाई ढाँटेर नागरिक पनि जानु हुँदैन, नागरिकलाई पनि त्यो अपिल गर्नुपर्छ। र बाहिर जाने नागरिकहरूको सार्वभौम अधिकारलाई हाम्रो एकजना अफिसरको विवेकले चाहिँ तपाईँको सबै त घुम्न जान सक्ने छैनस् भनेर तपाईँको शिरदेखि पाउसम्म हेरेर तपाईँको चाहिँ म चाहिँ त्यो कुरा मान्दिनँ। किनभने म आज यो सहसचिवको कुर्सीमा छु, कुनै बेला म अफिसर भएर कुनै कुर्सीमा जाँदा कतिपय मान्छे आएर तपाईँको हाकिम खोइ भन्नुहुन्थ्यो, भनेको मेरो शरीर सानो सानो थियो, त्यसो भनेर उहाँले चाहिँ यो अफिसर हुन योग्य छैन भने अब त म सहसचिव हुँदैन त नि आज, होइन? मेरो शरीर सानो भने शरीर हेरेर मात्रै मान्छेलाई जजमेन्ट गर्नु भएन, उसको लवाई खवाई हेरेर। अनि त्यो पनि हामीले ऱ्यासनल जजमेन्ट गर्न सकेनौँ। सके भए त अहिलेसम्म 20 वर्षको हाम्रो उदाहरणले, पछिल्लो 20 वर्षको त म पनि जान्दछु, तपाईँहरू तथ्याङ्क हेर्नुभयो भने अध्यागमनमा हामीले रोकेका कारणले कोही मान्छे उद्यमशील भयो नेपालमा बसेर, ओहो अध्यागमनले मलाई सम्झाइदियो, म अब यहीँ पेसा व्यवसाय गर्छु, विदेश जान्न, यहीँ हामी इन्गेज भएर गर्छौँ भनेको पनि मैले त त्यत्रो देखेको छैन। तपाईँहरूसँग त्यस्तो तथ्याङ्क छ भने कृपया हामीलाई पनि नीति निर्माण गर्न सहज हुन्छ, उपलब्ध गराइदिनु होला।
र तपाईँहरूले रोकेकै कारणले गर्दा रोकिएको पनि छैन। रोकिएर यदि अध्यागमनले रोकियो भने भारतको बाटो भएर पनि जाने गर्छ।
मैले त मेरो तथ्याङ्कले अहिलेसम्म अध्ययनले धेरै यहीँबाट जान्छन्, अनि नसकेका केही मान्छे भारतबाट जान्छन्, कहिलेकाहीँ हामी कहाँ यहाँ धेरै टाइट भयो भने त्यसरी जान्छन्, अनि त्यस रोकिने चाहिँ कोही एन्ड रिजल्ट केही पनि परिवर्तन भएको छैन। परिवर्तन एउटै हुन्छ, हामीले बनाएका बुँदाले मान्छेको लागत कतिमा जाने। नफर्काउने बुँदा बनायौँ भने सरासर जान्छ, पहिलोचोटि जाँदा 1-2 लाख खर्च होला मानव कसैको खाडीमा पुग्न भने, दुईचोटि फर्कायौँ, तिनचोटि फर्कायौँ, चारचोटि फर्कायौँ, बिचौलिएका पठायौँ, अनि त्यसपछि अनि मात्रै हामीले अध्यागमनबाट पठायौँ भने उसको 4-5 लाख हुन्छ। फरक त्यति मात्रै हो।
सर, यो चाहिँ अध्यागमनभित्र सुशासन कायम होस् भन्ने विशुद्ध उद्देश्य मात्र हो कि तपाईँले अहिले सबै व्याख्या गरेको कुराहरू पनि हो? तपाईँ त अब अध्यागमनको महानिर्देशक भएपछि बढी चाहिँ त्यहाँबाट हेर्नुभयो कि भन्ने लाग्छ मलाई चाहिँ, के हो?
मैले चाहिँ मेरो पहिलो कुरा के हो भने मेरो त पहिला मेरो जुरिस्डिक्सन जति छ मैले जहाँ जिम्मा लिएको छु त्यसको मात्रै मैले गर्न सक्ने पहिला मेरो सीमा भनेको तपाईँले भने जस्तै। त्यसपछि त्योसँग जोडिएर आउने अरूतिर पनि मैले तपाईँले बिचमा गरेका कामहरू, हामीले गरेको कुराहरू हेर्नु भएको छ भने यो काम गरेपछि त्यसले एयरलाइन्सहरूले जुन ओभरबुकिङ गर्ने, रिटर्न टिकटका नाम नगर्ने कुरा पनि त कम हुन्छ नि। अध्यागमनमा हुने कहीँ अनियमितता भयो कि भन्ने मात्रै होइन, आम नागरिकको भुइँ मान्छेमासम्म त्यसले के गर्छ भने एउटा इम्प्याक्ट गर्छ होला भन्ने, पुरै नगर्ला तर एयरलाइन्सले अब तिम्रो रिटर्न टिकट चाहिन्छ भनेर त्यसका नाममा एउटा खेलो त अब पक्कै बन्द होला। तपाईँहरूले यदि यसलाई राम्रोसँग कम्युनिकेट गर्नुभयो, एयरलाइन्सहरूसँग पनि गएर अवेर गर्नुभयो, त्यस्तो कसैले गर्यो भने रिपोर्ट गर्यो भने त त्यसले कम गर्ला नि त। अनि त्यो कम गइसकेपछि होटल बुकिङका नाममा ट्राभल एजेन्सीले तिम्रो होटल बुकिङ यन्त्र त्यहाँ फर्काइदिन्छ भनेर तपाईँको एउटा खोस्टो यसो अनलाइनमा गएर खोस्टो बनाए बापत तपाईँको 5,000 7,000 लिइरहन्छन् भनेर त हामीलाई यहाँ भनिरहेका छन्।
फेक बुकिङ पुरै हुन्छ नि।
फेक बुकिङ गर्छ त न ओरिजिनल बुकिङ हो, अनि यति दियो भने त नागरिकले बनाउन नि जान्दैन, अनि त्यो फेक बनाउनका लागि उसले 10-8 हजार तिर्छ।
त्यो पनि नागरिकको जोगिएला। भनेपछि विभिन्न लेयरमा हुने केही न केही यसले सुशासनमा पनि, मुलुकको गभर्नेन्समा अनि सबैलाई नक्कली कागज बनाउन हामीले प्रेरित गरे जस्तो पनि भएछ, यसलाई पनि रोक्ला भन्ने हाम्रो विश्वास हो। त्यही हिसाबले हामीले यो गरे हो।
सर, विमानस्थलको चाहिँ तपाईँ जब मान्छे भित्र जान लाग्छ गेटबाट नै पहिलादेखिको एउटा अभ्यास चाहिँ कहिलेकाहीँ प्रहरीले रोकिदिने, कहिलेकाहीँ एयरलाइन्स कम्पनीकै मान्छेले बोर्डिङ दिनु अगाडि रोकिदिने, अनि त्यसपछि अध्यागमन पुगेपछि अध्यागमनमा रोकिने। अब तपाईँले अध्यागमनको चेनलाई चाहिँ लगभग भत्काउन खोज्नुभयो भनेको अध्यागमनमा त्यस्तो सेटिङ छ अथवा त्यस्तो मनासयका मान्छे अध्यागमनमा छन् र तिनीहरूले त्यहाँ कमाउने उद्देश्यले, दुःख दिने उद्देश्यले काम गरेका छन् भने त्यो चाहिँ भत्काउँछु भन्नुभयो, तलको चाहिँ भत्किन सम्भव छ कि छैन सर?
तलको पनि यस्तो हो, तपाईँको एउटा त के हो भने हामीले गर्दा त्यसको अलि एउटा डेमोन्स्ट्रेसन इफेक्ट पनि हुन्छ, एउटा प्रेसर पनि। तपाईँले मैले अस्ति एउटा ट्राभल एडभाइजरी जारी गरेको छु, तपाईँले पढ्नु भएको छैन भने हेर्नु होला, आजभन्दा 1-1.5 महिना पहिला मैले र सिरिज अफ चाहिँ यहाँ तपाईँको हाम्रो सुरक्षा निकाय, तपाईँको त्यो बोर्डिङ नदिने जुन एयरलाइन्सहरू टिकट काटेर बोर्डिङ नदिने, ओभर बुकिङ गर्ने, पालोमा लाउने होइन, अध्यागमनले रोक्छ भनेर तल गर्ने, अब हाम्रो ग्राउन्ड ह्यान्डलिङ गर्ने नेपाल एयरलाइन्सका साथीहरूसँग पटक पटक त्यही काममा धेरै इन्भल्भ भएका तथ्य नै देखिएर त्यसो हुँदा मैले सबैलाई यो विषयमा अवेर गरेको छु र तिनका रेगुलेटरहरूलाई भनेको छु। मैले नेपाल एयरलाइन्सलाई चिठी लेखेर, त्यहाँको प्रमुखलाई चिठी लेखेर तपाईँको कर्मचारीहरू 15 वर्षदेखि त्यहीँ लगातार बसेर यस्तो कुराहरू चाहिँ एकदमै उ भयो, त्यसमा सहज परेको केही तथ्यगत आधारहरू देखाए, त्यसलाई मोनिटर गर्नुहोस् भनेको छ। त्यो उहाँको काम उहाँले गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसपछि मैले पर्यटन विभाग, पर्यटन मन्त्रालय, क्यानलाई के भनेको छु भने यी सबै ट्राभल एजेन्सीहरूको ओभरबुकिङ गर्ने, भोइड गर्ने, मैले केही डेटाहरू हेरेँ। एउटा एयरलाइन, एउटा तपाईँको चाहिँ टुर अपरेटरले अथवा एउटा ट्राभल एजेन्सीले नेपाल एयरलाइन्सको मात्रै 3 वर्षमा 5000 टिकट इस्यु गर्यो, तीमध्ये 3000 भोइड गर्यो, उड्दा बित्तिकै भोइड गर्यो भनेपछि त्यो कारवाही गरेर यस्तो भनेर उदाहरणसहित मैले सिआइबीलाई यस्तो नचाहिने काम गर्नेहरूको छानबिन गर भनेर लेखेर, सबै त मैले गर्न सक्दिनँ नि, मैले त्यो भनेको छु, उहाँहरूलाई पठाएको छु। त्यसपछि नक्कली पासपोर्ट लिनेहरू अहिले 120 भन्दा बढी पासपोर्ट ह्युमन ट्राफिकिङ ब्युरोमा यी मान्छेहरूका जडसम्म पुगेर समात भनेर हामीले त्यता पठाएका छौँ, प्रहरीले अनुसन्धान गर्दै होला होइन। अब त्यसपछि क्यानलाई र सबै तपाईँको चाहिँ एयरलाइन्सका कन्ट्री म्यानेजरहरूलाई यहाँ बोलाएर मलाई 3 वर्षको डेटा सबै ल्याऊ, कसरी भोइड गर्छौ, यो किन गर्छौ, ओभरबुकिङ किन गर्छौ भनेर यहाँ हामीले भनेका छौँ, उहाँहरूलाई कमिटमेन्ट गराएका छौँ। अब हाम्रो दायरा यति हो, हामीले गर्न सक्ने कुरामा चाहिँ अन्यत्र भनेका छौँ र सबै निकायको स्थानीय तहदेखि प्रदेश सरकार हामी सबैले नागरिकलाई अवेर गर्नु पर्यो र यसले एकैचोटि सबै तपाईँले भने जस्तो भन्ने होइन, तर अब प्रयत्न त कहीँ गर्नु पर्यो नि त, प्रयत्न गर्दा यो राम्रो होला भन्ने हिसाबले चाहिँ हामीले सुरुवात गरेका हौँ। अब हेरौँ, अब कतिपय कुरा त के हो भने पोलिसी हामीले देखेको भन्दा अरू छुट्टै पर्सपेक्टिभकै आयो भने फेरि त्यसपछि छलफल गरौँला होइन।
सर, एउटा कुरा चाहिँ जस्तो अध्यागमनको लाइनमा जब नागरिक गएर उभिन्छ नि, उभिसके पछाडि अध्यागमनमा जो अधिकृतहरू बस्नुहुन्छ दुई तिनवटा कुरा चाहिँ मान्छेहरूले जहिले पनि रियलाइज गर्छ, सकेसम्म त्यो भिजिटमा हिँडेको अथवा यसलाई अलिकति डिमोटिभेट गर्न सकिन्छ भन्ने भयो भने एकछिन लाइनबाट बायाँपट्टि सारेर राखिदिने होइन, एकछिन बस्नुहोस् भनिदिने, कुराइदिने, अनि त्यसपछि मान्छे चाहिँ अर्को वे खोज्नतिर लाग्छ कि अथवा केही गर्न खोज्छ कि भन्ने खालको त्यहाँ अलिकति इन्प्र्याक्टिकल कुराहरू धेरै भइराखेको हुन्छ। त्यो कुरा चाहिँ कसरी अब रेगुलेट गर्नुहुन्छ, किनभने तपाईँले सुधारको एउटा कदम त चालिसक्नुभयो।
अब पहिलो कुरा के हो भने त्यहाँ हामीले पूर्वाधार बढाउनु पर्ने यस्ता कुरा छन्। अध्यागमन भनेको यो राष्ट्रिय सुरक्षाको हिसाबले हेर्नुपर्ने धेरै डाइमेन्सन छन्। कोही कोही यात्रुहरूलाई आइसोलेट गरेर राख्नु पनि पर्छ अध्यागमन अधिकृतलाई। तर अहिलेसम्म के थियो भने सब्जेक्टिभ आधारमा तपाईँ घुम्न जानु, अब त डकुमेन्टमा भिसा र पासपोर्टमा कुनै फल्ट छ भने मात्रै तपाईँको चाहिँ नेपाली नागरिक जाँदाखेरि अपलोड गर्ने, मन लाएर अपलोड गर्न पाइँदैन, कानुनमा फल्ट हुनुपर्छ।
हो
त्यसो हुँदाखेरि स्वभावैले यो कुरा हेर्न हिजो त यसको होटल बुकिङ ठिक हो कि होइन शङ्का लाग्यो भन्छ, अनि त्यसपछि गएर टिकट नातापाता ठिक हो कि होइन, घुम्न सक्ने कि होइन भन्ने हामीले धेरै त्यो मिसयुज गरेका कारणले त्यस्तो भएको। यो सँगै त्यसको चाहिँ तपाईँको 90% त त्यसै सकिन्छ। अब अरू त्यसपछि हाम्रा अध्यागमन अधिकृतहरूलाई उहाँहरूको क्षमता विकास गर्ने, उहाँहरूलाई मोटिभेट गर्ने, इन्सेन्टिभाइज गर्ने, अब त्यो कामहरू पनि सँगसँगै हामीले गर्नुपर्ने कुरा हुन्छ। एकैचोटि ओभरनाइटमै हाम्रा सबै कल्चरहरू एकैचोटि हामीले छुमन्तर गरेर सबै सकियो भन्ने पनि होइन, तर ग्रेजुअल्ली हामीले यसमा सुधार गर्छौँ। टेक्नोलोजीमा सुधार गर्ने कुरा, तिनीहरूको मोनिटर गर्ने कुरा, त्यो कुरा पनि हामी गर्छौँ। र जुन कुरा सुरक्षाको पर्सपेक्टिभले सोध्नुपर्ने हो त्यो बाहेक हामीले अध्यागमन अधिकृतलाई कतिपय कुरा सबैले सबै जान्नु पर्दैन। तपाईँ बाहिर जाँदै हुनुहुन्छ, तपाईँसँग पासपोर्ट छ, भिसा छ र तपाईँ सुरक्षाको हिसाबले तपाईँ चुनौतीपूर्ण मान्छे होइन भने तपाईँ अरू त्यहाँ गएर को कोलाई घुम्नुहुन्छ, कोसँग भेट्नुहुन्छ, तपाईँ चाहिँ साथी लिएर जानुहुन्छ कि तपाईँको को लिएर जानुहुन्छ? अब कहिलेकाहीँ हामी कहाँ त्यो पनि गुनासो आएको छ होइन, तपाईँको फलानु पर्ने को हो, तपाईँको श्रीमती हो कि गर्लफ्रेन्ड हो, त्यो अध्यागमनको चासोको विषय होइन कि। जबसम्म अन्टिल एन्ड अनलेस मान्छे जस्तै नाबालिग छ होइन, तपाईँको कहीँ सुरक्षाको हिसाबले चुनौती छ। अहिले हामी के भयौँ भने त्यस्तो पनि गरेका कारणले केही गुनासाहरू यसरी सोधे होइन, अब तपाईँको चाहिँ भन्ने पनि केही फिडब्याकहरू छ। धेरै हाम्रा अहिले धेरै सुधार भएको छ, धेरै अध्यागमन अधिकृतहरू पनि स्मार्ट छन् अहिले।
त्यस्तो होइन। यदा कदा कहीँ कहीँ भएका कुराहरूलाई हामी अब यसलाई रिभ्यू गर्छौँ, तालिम क्षमता बढाउने कामहरू पनि हामी गर्छौँ।
यो विदेशी मुद्रा चाहिँ अनिवार्य गर्नु भएन कि सर? त्यो चाहिँ के कारणले गर्दा? किनभने मान्छेलाई विदेश जाँदा त पैसा त चाहिन्छ भन्ने छ नि त।
तपाईँ यस्तो हो, त्यही भनेको त नि, म एउटा तपाईँलाई मैले अघि हाम्रो साथीहरूसँग नि प्रश्न गरेका थिएँ, यो कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै लोकसेवामा फारम भर्न जानु, मैले हाम्रै साथीहरूलाई प्रश्न गरेका थिएँ, लोकसेवामा फारम भरेका सबै पास हुन्छन्?
हुँदैन।
हुँदैनन् होइन। जस्तै अफिसर दिन पर्यो भने बिए पास गरेको मान्छेले फर्म लाउन पाउँछ। अब यो कस्तो भयो भने बिए पास गरेको सर्टिफिकेट लिएर तपाईँ कहाँ आएपछि तपाईँले के भन्नुभयो भने त फलानु नेममा गएर ट्युसन पढाएको छस् कि छैनस्, गाइड राम्रो किनेको थिइस् कि थिइनस्, त पास हुन्छस् कि हुन्नस्, त अहिले तेरो 1500 खेर जाला भनेर। अब तपाईँ बालिग मान्छेलाई फर्म लाउन रहर लाउनले मात्रै फर्म लाउनु भयो, तपाईँ फेल हुनुहुन्छ भने पनि फर्म लाउनुबाट वञ्चित गर्न मिल्छ र? अब त्यस्तै अर्को कुरा हामीले हेर्नै सकेनौँ कि तपाईँको त्यो 500 अथवा 1500 2000 कति हो नागरिकलाई चाहिने त्यहाँ न्यूनतम भनेको कुरा हामीले साँच्चीकै हेर्न सक्यौँ त भन्दा सकेनौँ। अहिले त्यो बार्गेनिङ गर्ने टुल मात्रै भयो।
सकेनौँ।
तपाईँले पासपोर्टमा छाप हान्नु भएको छ, तपाईँको साथमा छैन। अब खोल्टी पल्टाएर हेर्ने कि तपाईँको पासपोर्टमा लागेकोलाई विश्वास गर्ने? अनि त्यसपछि गएर तपाईँको चाहिँ कतिपय चाहिँ यो एक्सचेन्जरहरूले त्यसैमा पनि खेल्ने, पैसा बाहिरबाट अन्ड्यो हिसाबले चाहिँ कलेक्ट गर्ने, अनि त्यसपछि छाप हानिदिए बापत $50 भन्ने, छाप मात्रै हान्यो भने भनेपछि त यसले त इकोनोमिक तपाईँको ट्रान्जेक्सनहरू पनि अनइथिकल ट्रान्जेक्सनहरूलाई प्रमोटर गरेन र गर्यो नि त होइन।
त्यसैमा खेल्छ। ब्याङ्कमा गएर छाप हानिदिए बापत पैसा लिने। हो,
त्यसो भएको हुनाले अनि हामीले ट्रुली मोनिटर गर्न सकेका छौँ त भन्दा सकेनौँ।
छैन।
ट्रुली मोनिटर गर्न नसक्ने कुरा छ कि छैन भन्ने कुरा त्यो आखिरीमा त्यो मान्छेलाई दलालीकरण मात्रै गर्नलाई किन राख्ने? ट्रुली भेरिफाई गर्न सक्ने, साँच्चीकै यति पैसा हो कि होइन, जहाजमा चढ्ने उहाँ लगेसम्म यसले भनेर हामीसँग हेर्न सक्ने कुनै चिज औजार जब छैन त्यसलाई भेरिफाई गर्न सकेनौँ भने त्यो दुरुपयोग भयो। र एउटा बालिग मान्छे पैसा नलिकन घुम्न त जाँदैन नि त, उसको केही न केही उपाय भएरै गएको छ, त्यो हामी सबैलाई थाहा छ। कि त मानसिक सन्तुलन ठिक नभएको हुनु पऱ्यो, कि नत्र तपाईँको पैसै नभइकन त्यत्तिकै अथवा उसको कुनै प्रबन्ध नगरी जान्छ भने ऊ रेस्पोन्सिबल हुन्छ नि। त्यहाँ हामीले त्यही भएर स्वघोषणा, मलाई खर्च लाग्ने, त्यहाँ जाने, अरू त्यहाँको प्रबन्धहरूको बारेमा म जानकार छु, म जिम्मेवार छु भनेर एउटा बालिग मान्छेले भन्छ भने मान्ने कि नमान्ने? मान्ने कि नमान्ने? तपाईँ बस चढ्ने बेलामा जानुभयो, त गन्तव्यमा झर्छस् भन्ने मलाई विश्वास लागेन, कुनै पर्याप्त आधार कारण बिना मलाई लागेन तँलाई भनेर त्यहीँ झारिदियो भने के हुन्छ तपाईँलाई? अब कुनै आधार छ, कारण छ, तपाईँले त्यहाँ बोक्न नहुने चिज बोक्नु भएको छ, तपाईँले गर्न नहुने कुरा गर्नुभयो, बोल्न नहुने कुरा बोल्नुभयो, त्यसको केही आधार त हुनु पऱ्यो नि त। आधार के भयो भने अब हामीले के भन्यौँ भने खुइलिएको ज्याकेट लगाएको छस् होइन, चुस्स परेको छस्, पेटभरि पनि खाएको छैनस् होला होइन, फुटिरहेका छन् भनेर हामीले त्यसरी भन्यौँ।
हो, तल खुट्टा पटपट फुटिरहेछ भनेर रोकिदिन्छन्।
कहिलेकाहीँ समाचार पनि चप्पल लगाएको, मैले न्युजै त्यसरी पढ्छु होइन, तपाईँको चप्पल लगाएका मान्छेहरू सबै चाहिँ महिलाहरू चप्पल लगाएका मान्छेहरू गए, चप्पल लगाएका पुरुषहरू गए भनेर न्युज पनि देख्छु कि कहिलेकाहीँ समाचार माध्यमहरूमा त्यसरी आउँदा पनि हामीले नागरिकलाई अब उसको गरिबी त उसको बाध्यता हो नि, रहर होइन नि, कोही गरिब कोही रहरले हुन चाहन्छ र भने त ती नागरिकहरूलाई उत्थान गर्ने त हामी सबैको तिनलाई खिसीटिउरी गर्ने, ती पिँधका भुइँ मान्छेहरूलाई गिज्याउने र तिनीहरूलाई नै तपाईँको ठुला मान्छेसँग त न अध्यागमनले पैसा खान सकेको छ न दलालले खोजेको छ।
हो त नि, हो हो,
म विदेश जाँदाखेरि म भ्रमणमा गएँ, तपाईँ रविन्द्रजी भ्रमणमा जानुभयो भने कुनै ट्राभल एजेन्सीले तपाईँसँग घुस मागेको छ र? अध्यागमनको कर्मचारीले तपाईँलाई रोक्न सक्छ र? एयरलाइन्सले तपाईँलाई चाहिँ बोर्डिङ दिन्न भन्न सकेको छ र? भनेपछि त आखिरीमा तिनै गरिबहरूलाई सबैले हामीले ठगेको त होइन त, हो नि, भुइँ मान्छेलाई ठगेको हो।
त्यही त
त्यसो हुँदा यो सबैभन्दा तल पिँधका मान्छेहरूलाई सबै मिलेर ठग्ने अवस्थाको सिर्जना भएको थियो, त्यसलाई हामीले रोक्न खोजेको, नियन्त्रण गर्न खोजेको है त।
सर। हुन्छ, अन्तिममा अब सरसँग समय थोरै छ होइन, अब जो विदेश जाने सोच्दै हुनुहुन्छ अथवा अब हुन्छ नि अनेक अनेक किसिमले हुन्छ र दुःख पाउँछु कि भन्ने धेरै डर हुन्छ र मान्छे तपाईँले अघि भन्नुभएको जस्तो ठाउँ ठाउँ धाउँछ होइन, त्यसकै लागि भनेर ठाउँ ठाउँ धाउँछ, उनीहरूलाई दिने सन्देश सर?
होइन, अब सबभन्दा पहिलो कुरा त के हो भने तपाईँ कहीँ पनि बाहिर जानुहुन्छ भने आफ्नो यात्राको बारेमा, आफ्नो गन्तव्यको बारेमा, त्यहाँ गएर आफूले के गर्ने हो त्यो बारेमा पूर्ण रूपमा सुसूचित हुनुहोस्। होइन, काम गर्न जाने हो भने त्यो काम अथवा त्यसका डकुमेन्टहरू फेक हुन् कि असली हुन् भन्नुहोस्। त्यसका लागि श्रम कार्यालयहरू छन्, श्रम विभाग छन्, जिल्ला प्रशासन कार्यालयहरू छ, तिनमा गएर सोध्नुहोस्, देखाउनुहोस् होइन। त्यो हुँदा पहिला आफू क्लियर हुनुहोस् र नचिनेको नजानेको मान्छेले कोही प्रलोभनमा पारेर मान्छेहरू तपाईँहरू यात्रा, आफ्नो गन्तव्य, आफ्नो काम गर्ने ऊ चाहिँ छनौट नगर्नुहोस् पहिलो कुरा त। त्यसपछि यदि होइन तपाईँ जानेर तपाईँ जान तपाईँ तयार हुनुहुन्छ, तपाईँ राजी हुनुहुन्छ, त्यहाँ गएर आउन सक्ने जोखिमको बारेमा तपाईँ आफू तयार भएर पूर्व तयारी भएर जानुहुन्छ भने अध्यागमनले तपाईँलाई सहजीकरण गर्छ। जबसम्म सुरक्षाको हिसाबले कुनै त्यहाँ हामीले अध्यागमनले हेर्ने सुरक्षाको हिसाबले, डकुमेन्टको शुद्धताको हिसाबले तपाईँ अनि अनावश्यक हिसाबले हामीले भनेको छौँ, अनावश्यक हिसाबले यो नक्कली कागज पनि बनाउनु पर्दैन। कसैले चाहिँ कस्तो देखिन्छ भने कतिपय सन्दर्भमा दलालहरूले सिकाएर भएर कहिल्यै टाई नबाँधेको मान्छेले टाई बाँधेर जानुपर्छ भन्ने छैन कि, अनि टाई बाँधेको छ तर उसले बाँध्नै जानेको छैन, त्यो किनभने त्यो कसैले त्यहाँ टाई बाँधेर गएपछि रोक्दैनन् भनिदिएको छ। मान्छेलाई अनावश्यक चाहिँ कृत्य काम गर्ने, त्यसपछि गएर हुँदै नभएको प्रोफेसन बनाएको छ, पढ्दै नपढेको शैक्षिक योग्यता सिफारिस बनाएको छ, होइन, हुँदै नभएको सम्पत्तिको चाहिँ कता कता गएर भ्यालुएसन गरेर बनाएको छ, होइन, त्यस्तो चाहिँ कसैसँग सापटी लिएर चाहिँ ब्याङ्क ब्यालेन्स बनाएको छ एक दिन, त्यस्तो चाहिँ हाम्रो कारणबाट हाम्रो अध्यागमनबाट प्रस्थान गर्नलाई लिनु पर्दैन। अब गन्तव्य मुलुकको बारेमा त अब त्यो मैले अहिले केही भन्न सक्ने कुरा भएन, त्यहाँ चाहिँ तपाईँहरू सुसूचित भएर जानुहोला भन्ने सबै नागरिकलाई हाम्रो अनुरोध छ।
सर, अन्तिममा मान्छेले दुःख पाए, मानौँ अध्यागमनको गेटमा पुगेर अथवा अध्यागमनको लाइनमा पुगेर दुःख पाए भने चाहिँ अब त्यस्तो बेलामा मान्छेसँग विकल्पहरू चाहिँ के हुन्छ त?
यस्तो हो, दुःख हामीले सामान्यतया अध्यागमनमा अहिले दुःख छैन, पाउँदैनन्, पाएका छैनन् भन्ने हाम्रो दाबी छ।
छैन।
अपवादमा कहिलेकाहीँ हुनसक्छ, त्यस्तो भयो भने, त्यस्तो कुनै पनि चिज भयो भने त्यहीँ तत्कालै प्रहरी छ, होइन। अब तपाईँले कुनै पनि बेला तपाईँ चाहिँ अध्यागमन विभागको, मैले त सार्वजनिक गरेको छु, विभागको महानिर्देशक, यहाँको सूचना अधिकारी, त्यति मात्रै हाम्रो मात्रै भएन, नभए अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र निकायहरूमा खबर गर्नुहोस्, त्यो खबर गर्नुहोस्। तपाईँहरूलाई कसैले अन्ड्यौ दुःख दियो भने, नचाहिने हिसाबले दुःख दियो भने, तर अब जेन्युन कारणमा कहिलेकाहीँ सोधपुछ त तपाईँको अध्यागमन अधिकृतले गर्नुपर्ने पनि हुन्छ, तर अनावश्यक होइन, आवश्यक र राज्यलाई आवश्यक पर्ने सूचनाहरूका लागि मात्रै सोधपुछ गर्ने हो। त्यो हिसाबले हामीले हाम्रा साथीहरूलाई, हाम्रा कर्मचारी साथीहरूलाई पनि भनेका छौँ, त्यस्तो हुँदैन, भयो भने चाहिँ तपाईँहरू कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुन्छ है त।
हुन्छ सर, समय संवादका लागि धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।